हेलो, नमस्ते, सेवारो, welcome to my blog. म उपमा खापुङ बोल्दैछु अनि फेरि आज पनि तपाईँहरू सामु नयाँ अनि छोटो भ्लग लिएर आइरहेको छु। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चो कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म पनि ठिक छु है। अनि आज चाहिँ मेरो विकेन्ड, त्यही भएर अब युकेमा चाहिँ समर छ अनि फुल रोप्ने सिजन हो आज चाहिँ, त्यही भएर फुल लिनको लागि म चाहिँ गार्डन गइरहेको छु। अनि आज म कस्तो फुलहरू ल्याउँछु अनि के के गर्छु अनि म तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्छु। तपाईँ कहीँ नजानुहोला, मेरो फुल भिडियो हेरेर साथ दिनुहोला है प्लिज। अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। ल, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु न हौ, के भएको तपाईँहरू के, प्लिज है। हेर्नुहोस् है साथीहरू, म चाहिँ अब घरबाट पनि निस्किसकेँ, अब गार्डन जाँदैछु। यहाँ चाहिँ बाटो यस्तो दामी घाम लागेको छ अनि समर लागेर चाहिँ अहिले चाहिँ यो रुखपातहरू पनि हरियाली भएको छ, रमाइलो घमाइलो भएको छ। यता चाहिँ ट्याक्सी ड्राइभर हुनुहुन्छ, उनीहरूको पनि कस्तो हुनुहुन्छ, के भयो त्यस्तो।
घाम लागेको छ अरे, खोइ कहाँ लागेको छ घाम?
अनि यता चाहिँ म छु। छ नि अनि घाम ऊ देखिँदैन, देखि यस्तो दामी घाम लागिरहेछ त। अनि युकेको त यो त नि यस्तो दामी घाम हो नि त, त्यही भएर भनिया। यसो दुई चार कुरा पनि भनौँ त, गाडीको अलिक सेफ कुदाउँदै भयो नि।
ल नमस्कार,
नमस्कार।
हाम्रा म्याडमको भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्,
भिडियो पनि हेरिदिनुहोस्।
भिडियो हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। सिक्दैछ है।
सिक्दैछु है। ल, हाम्रो होस्, सबैजना खुसीसँग बस्नुहोस्, रमाउनुहोस् होइन।
आजको दिन शुभ रहोस्। हो हजुर हो।
ल, ए के हो विकेन्डमा पनि यस्तो बिजी रोड छ त, बाफ्रे, के गर्नेलाई मान्छे कति बिजी व्यस्तता, सबैजना अब आफ्नो आफ्नो कामकै लागि हिँडेका होलान् होइन।
बाटो किन बन्द रहेछ?
कोही कोही ड्राइभरहरू हेर न, बाटो झुमुस खाएर यस्तो ठाउँमा पनि हराउनु अरे, हराएर यता कता निस्किरहेछौँ। अब कहाँदेखि फर्किने हो त?
Not eating, not झुमुस इटिङ।
झुमुस इटिङ नि त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ गार्डनमा पनि आइपुग्यो। गार्डनमा छिर्यौँ है त हामी। यहाँभित्र चाहिँ यस्तो छ, फुलहरू पाइन्छ मजाले। अब आज विकेन्ड हो अनि एकदमै बिजी पनि हुन्छ। अनि यहाँ चाहिँ अब लन्च खाने ठाउँहरू छ, चिया कफी सबै खाने ठाउँ भएर चाहिँ यहाँ बिजी हुन्छ। गोराहरूले चाहिँ प्रायः अब घरमा खाने कुरो भएन, बाहिर एक कप कफीको लागि पनि बाहिर निस्किन्छन्। त्यही भएर कार पार्कहरू पनि फुल छ यतातिर। हेर्नु न कस्तो राम्रो राम्रो गार्डनमा राख्ने घरहरू पनि छ।
यति बिहान पनि त्यो
ल अब चाहिँ हामी चाहिँ कार पार्क खोज्दैछौँ, अब कहाँ भेटिन्छ हेरौँ है त। अब अहिले नि हामी स्टिल घुमिरहेछौँ, तर कार पार्क चाहिँ पाएको छैन। कार पार्क पाउनलाई नै एकदमै गाह्रो हुन्छ। यो नजिक नजिक त के पाउने कुरा भएर अब अलिक उतातिर जाउँ न है।
ल आज हामी गार्डनमा फुल किन्न आएको, कार पार्क किन्न पाएर
बल्ल बल्लले कार पार्क पाएर 10-15 मिनट जति घुमेर अब हामी चाहिँ जाँदैछौँ।
कति बिहान बिजी। आज सन्डे हो, त्यही भएर बिजी हुन्छ।
सन्डे हो, ले गाडी आउँदैछ।
यही हो हाम्रो फुल किन्ने बगैँचा गार्डन।
बाटो क्रस गरौँ। ए कस्तो ट्रलीमा चाहिँ फुल हालेर चाहिँ चट्ट यसमा चाहिँ ल्याउने हो हामीले। हामी चाहिँ टक्कसँगले अब के अरे गार्डनमा पाउ पुग्यो। दामी छ त आज चाहिँ दामी दामी फुल किनेर जाने है। ल यहाँ चाहिँ अब यिनीहरू चाहिँ सबै किरा फटेङ्ग्राहरू लाग्यो भने चाहिँ तिनीहरूलाई मार्ने दबाईहरू यिनीहरू चाहिँ सबै। यो चाहिँ बाहिर हो, यो चाहिँ बाहिरतिर अब रोप्ने फुलहरू पाइन्छ यहाँ चाहिँ। ल मल लिन जाऊँ न त पहिला, मल किनौँ है, मल किनौँ। ल यस्तो छ है साथीहरू गार्डनमा के साह्रो बिहानै आएको तर पनि कति बिजी अलरेडी। ल यस्तो छ, दामी छ फुलहरू, हेरेर पनि हेरि नसक्ने हुन्छ, फुल पाउने ठाउँ हो नि त, त्यही भएर होइन। म पनि के भएको होला है। ल मल चाहिँ अब यतातिर पाउँछ होइन, कम्पोस्ट मलहरू यहाँ पाउँछ।
कति लाने हो?
कम्पोस्ट मलहरू यहाँ छ। मल अब घरमा पनि छ नि त, लैजाउँ। ल हेर्नुहोस् है, अब के को लागि लाने मल यहाँ होइन, यहाँ पाउँछ। को लागि चाहिँ कम्पोस्ट मल पनि लानु पर्यो भनेर चाहिँ लान आँटिरहेको।
ल त्यो टपको हाल न।
कुन यो गरम पो हुने रहेछ त। ए आम्मामा, कस्तो गरम पो रहेछ त। हुन्न नि त यी। ए हुने रहेछ। अघि सजिलोमा चाहिँ यस्तो भयो। ल ठिक छ ठिक छ, ओके ओके डन डन भयो कि भयो। यो मिल्दैन नि त, त्यो एउटाले नसमाते।
एउटा बोरा मल पनि हाल्न सकेको छैन।
ल अब फुलहरू कस्तो खालको लाने यहाँनिर छानी छानी रोजी रोजी है। अब के लाने होला त, यतापट्टि छ। अहिलेको युकेको चाहिँ समरमा चाहिँ एकदम फेमस फुल भनेको चाहिँ यो जेस्पोटिना भनेर भन्छ। म पनि यही लगेर रोप्नु पर्यो भन्दैछु है साथीहरू। अनि पछि मैले घरमा लगेर फुलाइसकेपछि पनि म तपाईँहरूलाई भिडियो देखाउँछु ल। हामीले चाहिँ यति धेरै फुलहरू पनि किनिसक्यौँ अनि स्टिल इनफ भयो जस्तो लागेन, त्यही भएर यिनीहरू अझै लानुपर्छ होला जस्तो लागिरहेको छ। यो चाहिँ गमलामा दुईवटा दुईवटा लाग्नु रोप्दो रहेछ क्या, अनि पुरो झ्वाङ्ग बनाउनु। लैजाउँ है अब एक्स्ट्रा एउटा एउटा। ल सिमीको बोटहरू पनि यति धेरै छ, तर यो त अब गोरा सिमी हो, हामीलाई फेरि गोरा सिमी मन पर्दैन। गोरा सिमी मतलब यहाँ गोरा यहाँ युकेमा पाउने सिमी है साथीहरू। अब चाहिँ हामी चाहिँ अर्को टाइपको फुल खोजेको कि, यो टाइपमा मैले खोजेको, तर यो टाइपको चाहिँ रहेन रहेछ कि, यो कलरमा मात्रै रहेछ। फेरि यो चाहिँ अलरेडी फुलिसकेको रहेछ, त्यही भएर ल है हेर्नुहोस् है साथीहरू, के लैजाउँ के नलैजाउँ भएर म त हैरान भइसकेको छु। अब योभन्दा धेरै त फेरि के लानु है फुल पनि होइन। यस्तो छ फुल। अब चाहिँ अरू पनि के के, ए यहाँ देखाउनु त, यहाँ यहाँ यो चाहिँ दुई तिनवटा दुई तिनवटा लायो भने चाहिँ यस्तो झम्म झम्म हुन्छ के, त्यही भएर ल भयो। कसै कसैलाई चाहिँ यहाँनिर खोर्सानी किन्नु मन लाग्यो अरे, त्यही भएर खोर्सानी के रहेछ, यी खोर्सानीको बिउहरू चाहिँ यति धेरै छ। यो चाहिँ खासमा चाहिँ अब खासै पिरो त हुन्न होला, तर सोको लागि पनि रोप्ने हो। मलहरू भएर होला कति गरौँ भएछ। ल अब अहिले चाहिँ फुलसुल हामी सबै हामीले यहाँ किनिसकेर चाहिँ हामी चाहिँ अब पे काउन्टरतिर चाहिँ हामी लाग्दैछौँ, टिलतिर लाग्दैछौँ है। यहाँ टिल रेडी भइसकेको छ। अब हामी यहाँ जाने, अनि यहाँ गएर चाहिँ अब हामी चाहिँ काउन्टर जाने। यहाँ देखाउने न बरु यस्तो यस्तो चिजहरू, यस्तो यस्तो चिजहरू किन्ने है। यो फुल यहीँ हो सिधै भन्नु। ल यहाँ हाम्रो चाहिँ सबै बाहिर निकाल्नलाई चाहिँ अब गरौँ हुन्छ, त्यही भएर हामी चाहिँ यो बिलमा चाहिँ यही बाहिरै आएर हामीले चाहिँ स्क्यान गरिरहेछ हाम्रो सामानहरूलाई। अनि अलिकति चाहिँ उता पनि छ हाम्रो सामान। ल हाम्रो सामानहरू चाहिँ आउँदैछ यहाँनिर। अब पे गर्नलाई चाहिँ म रेडी हुँदैछु। ल है साथीहरू, अब हामीले चाहिँ सपिङहरू गरेर पनि बाहिर निस्केको। अनि यहाँ यसो लन्च चियाहरू कफी खाउँ भनेको त यहाँको क्याफे पनि बन्द भएर रहेछ, रिफर्निस हुँदै रहेछ। त्यही भएर अब यसो बाटोमा कता बसेर केही खाउँला भन्ने सोच भयो। ल अहिले चाहिँ अब हामी चाहिँ बाहिर निस्किँदैछौँ यहाँ, अनि म पनि यहाँ छु। फाइनल्ली साथीहरू म घरमा आइपुगिसकेँ है। ल अहिले चाहिँ अब मलहरू चाहिँ हामी अब फुलहरू चाहिँ अब उता गार्डनतिर लान्छौँ। अनि कतिले चाहिँ फुल मलहरू पनि ओसार्न थालिसके। अनि खासमा चाहिँ अब हामीले चाहिँ यहाँ पनि रोप्ने भनेर यी हेर्नुहोस् है, अहिले चाहिँ खाली छ होइन, यस्तो छ। यो चाहिँ पछि म तपाईँहरूलाई फुल रोपेर देखाउने छु ल, यो कस्तो हुन्छ भनेर। यो फुलहरू चाहिँ यहाँ पनि रोप्नु पर्ला, गमलामा पनि रोप्नु पर्ला भनेर चाहिँ हामीले ल्यायो। ल साथीहरू हामी घर पनि आइपुग्यो। अहिले चाहिँ फुल पछाडिको गार्डनमा अब लगेर रोप्ने हो। यो फुल चाहिँ हामी त्यहाँ पनि रोपेर चाहिँ देखाउने छु। अहिले चाहिँ यत्रो छ, पछि फुलिसकेपछि चाहिँ अब दामी हुन्छ। अनि ल अहिले चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरू पनि राम्रोसँग बस्नुहोला। अनि अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Thank you very much watching my video है त। ल बाई।